तपाईँले धेरै पटक सुन्नुभएको छ, IT फिल्डमा गयो भने लाइफ सेट हुन्छ। घरमा प्यारेन्ट्सले भन्नुहुन्छ, बिसिए गर, सिएसआइटी गर, सफ्टवेयर इन्जिनियर बन। रिलेटिभ्सले कम्पेयर गर्छन्, फलानाको छोरा आइटीमा छ, विदेशबाट काम गरेर लाखौँ कमाउँछ। कलेजहरूले अझ अगाडि बढेर भन्छन्, 100% placement guarantee, high salary jobs, secure future। Social मिडियामा तपाईँले देख्नुहुन्छ, फ्यान्सी सेटअप्स, म्याकबुक, रिमोट काम, डलर इन्कम स्क्रिनसट्स। सबै कुरा हेर्दा लाग्छ, IT भनेको सर्टकट हो सक्सेसको लागि। तर एउटा सिरियस क्वेसन छ, कि यो सबै रियालिटी हो कि हामी एउटा इल्युजन, एउटा हाइप बबलभित्र छौँ? 2026मा नेपालमा आइटीको एक्चुअल स्कोप के छ? जब्स कति एभाइलेबल छन्? स्यालेरीले लाइफ चलाउन पुग्छ कि पुग्दैन? फ्रिल्यान्सिङ वास्तवमै सस्टेनेबल छ कि छैन? डिग्रीले काम गर्छ कि स्किलले? र सबैभन्दा इम्पोर्टेन्ट, के IT फिल्डमा गएपछि तपाईँको लाइफ वास्तवमै सेट हुन्छ? आज म तपाईँलाई कुनै मोटिभेसनल स्पिच दिन लागेको होइन। म तपाईँलाई कुनै सपना देखाउन लागेको होइन। आजको भिडियोमा म तपाईँलाई प्योर ग्राउन्ड रियालिटी देखाउँछु, जसले तपाईँलाई अनकम्फर्टेबल पनि बनाउन सक्छ, तर यही ट्रुथ तपाईँलाई सही डिसिजन लिन हेल्प गर्नेछ, यदि तपाईँ IT फिल्डमा जाने सोचमा हुनुहुन्छ भने अथवा अलरेडी पढ्दै हुनुहुन्छ वा क्यारियर स्विच गर्ने प्लान गर्दै हुनुहुन्छ भने यो पुरा भिडियो तपाईँको लागि अत्यन्त इम्पोर्टेन्ट छ। अब सुरु गरौँ नेपालको IT इन्डस्ट्रीको प्रेजेन्ट सिचुएसनबाट। अहिले नेपालमा हजारौँ IT companies registered छन्। अफिसियल डेटा हेर्ने हो भने 4000भन्दा बढी कम्पनीज छन्। तर यहाँ एउटा ट्विस्ट छ। तीमध्ये मेजोरिटी कम्पनीज प्रोडक्ट बेस्ड होइन, सर्भिस बेस्ड छन्। यसको मतलब के हो भने नेपालका डेभलपर्सले आफ्नै प्रोडक्ट बिल्ड गर्ने भन्दा फरेन क्लाइन्ट्सका लागि आउटसोर्सिङ वर्क गरिरहेका छन्। उदाहरणका लागि एउटा युएस कम्पनीले आफ्नो वेबसाइट डेभलप गर्न नेपालको कम्पनीलाई आउटसोर्स गर्छ। नेपालको डेभलपरले काम गर्छ, पेमेन्ट फरेन करेन्सीमा आउँछ, कम्पनीले प्रफिट लिन्छ, डेभलपरलाई स्यालेरी दिन्छ। यो मोडल नराम्रो होइन, एक्चुअली नेपालको इकोनोमीका लागि राम्रो हो, किनभने फरेन करेन्सी भित्रिन्छ। तर यसको लिमिटेसन पनि छ। जब तपाईँ आउटसोर्सिङमा डिपेन्ड हुनुहुन्छ, तपाईँको ग्रोथ क्लाइन्टमा मात्रै डिपेन्ड हुन्छ। तपाईँ इनोभेसनभन्दा पनि एक्जिक्युसनमा फोकस गर्नुहुन्छ। प्रोडक्ट बेस्ड इकोसिस्टम डेभलप गर्न टाइम लाग्छ, जसमा investment, research, risk taking culture चाहिन्छ। अब जिडिपी कन्ट्रिब्युसनको कुरा गरौँ। नेपालको IT सेक्टरले अझै 1%भन्दा कम जिडिपी कन्ट्रिब्युट गर्छ। कम्पेयर गर्न इन्डियाको IT sector लगभग 7 to 8% GDP contribute गर्छ। यो ग्याप एकदम ह्युज छ। किन यस्तो छ? कारणहरू धेरै छन्। इन्फ्रास्ट्रक्चर विक छ। स्टेबल इन्टरनेट र इलेक्ट्रिसिटी पहिले प्रब्लम थियो, अहिले इम्प्रुभ हुँदैछ। इन्भेस्टमेन्ट कम छ। भेन्चर क्यापिटल कल्चर स्ट्रङ छैन। गभर्मेन्ट पोलिसी स्लो छन्। ब्युरोक्रेसी कम्प्लेक्स छ। तर पोजिटिभ साइड पनि छ। लास्ट 5 to 7 इयर्समा नेपालको IT export significantly बढेको छ। फ्रिल्यान्सिङ र रिमोट वर्कले नेपाललाई ग्लोबल म्यापमा राखेको छ। अहिले काठमाडौँ, पोखरा, बुटवल, विराटनगर जस्ता सहरहरूमा IT hubs develop हुँदैछन्। Co working spaces, startups, tech communities बढ्दैछन्। ह्याकाथन्स, बुट क्याम्प्स, वर्कसप्सहरू बढेका छन्। यो एउटा सङ्केत हो, इकोसिस्टम स्लोली बिल्ड हुँदैछ, तर अझै पनि हामी सुरुवाती स्टेजमा छौँ। अब जब मार्केटको कुरा गरौँ, जुन सबैभन्दा इम्पोर्टेन्ट कन्सर्न हो। जब तपाईँ जब पोर्टल्स जस्तै मेरो जब, जब एक्सेल, लिङ्कड इन खोल्नुहुन्छ, तपाईँलाई सयौँ जब्सहरू देखिन्छ, IT जब्सहरू देखिन्छ। टाइटल्स एट्र्याक्टिभ हुन्छन्: software engineer, front end developer, back end developer, full stack developer, data analyst, UI UX designer, QA engineer। हेर्दा लाग्छ अपर्च्युनिटिज एभ्रिवेयर। तर जब तपाईँ डिटेलमा जानुहुन्छ, रियालिटी चेन्ज हुन्छ। जब डिस्क्रिप्सनमा लेखिएको हुन्छ, 2 to 3 years experience required, must know React, Node.js, AWS, Docker, CICD, strong problem solving skills, experience with real world projects। Fresh ग्रेजुएट्सका लागि यो रिक्वायरमेन्ट अलमोस्ट इम्पोसिबल जस्तो लाग्छ। यही हो नेपालको famous problem, experience trap। जब पाउन एक्सपिरियन्स चाहिन्छ, एक्सपिरियन्स लिन जब चाहिन्छ। यो साइकल ब्रेक गर्न गाह्रो हुन्छ। दोस्रो ठुलो इस्यु हो स्यालेरी ग्याप। काठमाडौँमा एउटा इन्ट्री लेभल डेभलपरको salary average 25,000 to 40,000 NPR हुन्छ। केही राम्रो कम्पनीजमा 50,000सम्म पुग्न सक्छ। तर कस्ट अफ लिभिङ पनि बढिरहेको छ। रेन्ट, फुड, ट्रान्सपोर्ट, इन्टरनेट सबै जोड्दा सेभिङ गर्न गाह्रो हुन्छ। कम्पेयर गर्न इन्डियामा सेम लेभलको डेभलपरले 40,000देखि 60,000 INR कमाउन सक्छ, जुन नेपालभन्दा धेरै हो। युएसमा त स्टार्टिङ स्यालेरी नै $70,000 पर इयरभन्दा माथि हुन्छ। यही ग्यापले ब्रेन ड्रेन क्रिएट गर्छ। तेस्रो इस्यु हो स्किल मिसम्याच। कलेजमा पढाइने सिलेबस र इन्डस्ट्री डिमान्ड बिच ग्याप छ।
धेरै स्टुडेन्ट्स थ्योरी राम्रो जान्छन्, तर प्र्याक्टिकल काम गर्न स्ट्रगल गर्छन्। इन्टरभ्यूमा बेसिक क्वेसन जस्तै एपिआई के हो, गिट कसरी युज गर्ने, डेटाबेस डिजाइन कसरी गर्ने, यस्ता कुरामा फेल हुन्छन्। त्यसैले धेरै ग्रेजुएट्स जब रेडी हुँदैनन्। तर पिक्चर इन्टायरली नेगेटिभ छैन। अपर्च्युनिटिज पनि छन्, तर सेलेक्टिभ छन्। गुड कम्पनी स्किल्ड डेभलपर्स खोजिरहेका छन्। स्टार्टअप इकोसिस्टम ग्रो हुँदैछ। रिमोट जब्स इन्क्रिज भएका छन्। यदि तपाईँ स्किल्ड हुनुहुन्छ भने तपाईँलाई कामको कमी छैन। अब सबैभन्दा पावरफुल टपिक, फ्रिल्यान्सिङ। यो नेपालको IT सेक्टरको हिडन गोल्ड माइन हो। अपवर्क, फाइभर, टप्टल, फ्रिल्यान्सर जस्ता प्लेटफर्म्समा नेपालका हजारौँ फ्रिल्यान्सर्स एक्टिभ छन्। केही beginners $100 to $300 per month कमाउँछन्, तर experienced freelancers $2,000 to $10,000 per मन्थसम्म कमाइरहेका छन्। फ्रिल्यान्सिङ किन पावरफुल छ? किनभने यहाँ लोकेसन म्याटर गर्दैन। तपाईँ नेपालमा बसेर युएस, युके, क्यानाडा, अस्ट्रेलियाका क्लाइन्टसँग काम गर्न सक्नुहुन्छ। पेमेन्ट डलरमा आउँछ। यदि तपाईँ कन्सिस्टेन्ट हुनुहुन्छ भने फ्रिल्यान्सिङ ट्रेडिसनल जबभन्दा धेरै प्रफिटेबल हुनसक्छ। तर यहाँ पनि रियालिटी चेक चाहिन्छ। फ्रिल्यान्सिङ इजी पैसा होइन। सुरुवातमा काम पाउन एक्सट्रिमली डिफिकल्ट हुन्छ। 50 प्रपोजल्स पठाउँदा एक रिप्लाई आउन सक्छ। क्लाइन्ट कम्युनिकेसन स्ट्रङ हुनुपर्छ, इङ्ग्लिस राम्रो हुनुपर्छ, पोर्टफोलियो स्ट्रङ हुनुपर्छ, टाइम म्यानेजमेन्ट क्रिटिकल हुन्छ। सेल्फ डिसिप्लिन नभए फेल हुनुहुन्छ। फ्रिल्यान्सिङको बिगेस्ट एडभान्टेज नेपालमा लो कस्ट अफ लिभिङ। यदि तपाईँ $1,000 पर मन्थ कमाउनुहुन्छ भने पनि नेपालमा कम्फर्टेबल लाइफ बाँच्न सक्नुहुन्छ। तर इन्स्टेबिलिटी पनि हुन्छ। कहिले काम हुन्छ, कहिले हुँदैन। त्यसैले फाइनेन्सियल प्लानिङ इम्पोर्टेन्ट हुन्छ। अब क्यारियर पाथको कुरा गरौँ। सफ्टवेयर डेभलपमेन्ट अहिले पनि किङ फिल्ड हो। Web development, mobile app development high डिमान्डमा छन्। JavaScript ecosystem, React, Node.js extremely popular छ। पाइथन पनि वाइडली युज छ, स्पेसल्ली ब्याकएन्ड र डेटा रिलेटेड काममा। यदि तपाईँ कोडिङ इन्जोय गर्नुहुन्छ भने यो फिल्ड बेस्ट हो। Data science, AI, machine learning future oriented field हो। नेपालमा डिमान्ड बढ्दैछ, तर अपर्च्युनिटिज लिमिटेड छन्। मोस्टली रिमोट काम वा फरेन कम्पनीजमा अवसर हुन्छ। स्किल रिक्वायरमेन्ट हाई छ। म्याथमेटिक्स, स्ट्याटिस्टिक्स, प्रोग्रामिङ सबै चाहिन्छ। Cyber security under rated field हो। ब्याङ्क्स, टेलिकम कम्पनीज, सरकारी इन्स्टिट्युसन सबैलाई सेक्युरिटी प्रोफेसनल चाहिन्छ। Ethical hacking, penetration testing, network security, यी स्किल्स फ्युचर प्रुफ छन्। UI UX design creative field हो। कोडिङ कम हुन्छ, डिजाइन थिङ्किङ बढी हुन्छ। फिग्मा, एडोब XD जस्ता टुल्स युज गरिन्छ। नेपालमा डिजाइन ट्यालेन्ट धेरै छ, तर स्ट्रक्चर्ड युएक्सको नलेज कम छ। डिजिटल मार्केटिङ र एसइओ नन कोडिङ फिल्ड हो। यदि तपाईँ टेक्निकल भन्दा मार्केटिङ साइडमा बढी इन्ट्रेस्टेड हुनुहुन्छ भने यो राम्रो अप्सन हो। बिजनेसेस अनलाइन सिफ्ट हुँदैछन्, त्यसैले डिमान्ड बढ्दैछ। अब एजुकेसन सिस्टमको कुरा गरौँ। नेपालमा IT पढ्नका लागि degree programs BCA, CSIT, BIT popular छन्। यी प्रोग्राम्स 4 इयर्सको हुन्छन्। कस्ट 4 टु 8 lakhs एनपिआरसम्म हुन्छ। प्रब्लम के हो भने धेरै कलेजेसमा करिकुलम आउटडेटेड हुन्छ, प्र्याक्टिकल एक्सपोजर कम हुन्छ। स्टुडेन्ट्स इक्जाम पास गर्न फोकस गर्छन्, स्किल बिल्ड गर्न होइन। डिप्लोमा र सर्ट कोर्सेज प्र्याक्टिकल हुन्छन्। 6 मन्थ्सदेखि वान इयरसम्मको कोर्सेज हुन्छ। स्पेसिफिक स्किल सिकाउँछन्, जस्तै web development, graphic design, job oriented हुन्छन्, तर डिग्री जस्तो रिकग्निसन हुँदैन। सेल्फ लर्निङ सबैभन्दा पावरफुल अप्सन हो। युट्युब, युडेमी, कोर्सेरा, फ्री कोड क्याम्प, जहाँ वर्ल्ड क्लास कन्टेन्ट एभाइलेबल छ। प्रब्लम भनेको डिसिप्लिन चाहिन्छ। गाइडेन्स बिना कन्फ्युज हुन सकिन्छ। बेस्ट एप्रोच भनेको हाइब्रिड मोडल हो। डिग्री लिनुहोस्, प्लस सेल्फ लर्निङ गर्नुहोस्, प्लस प्रोजेक्ट बनाउनुहोस्। गिटहबमा कोड राख्नुहोस्, रियल वर्ल्ड प्रब्लम सल्भ गर्नुहोस्। यही कम्बिनेसनले तपाईँलाई मार्केट रेडी बनाउँछ। अब ब्रेन ड्रेनको कुरा गरौँ। नेपालका ट्यालेन्टेड IT professionals विदेश जान्छन्। Australia, Canada, USA, Germany popular destinations हुन्। कारण अब्भियस छ: better salary, better lifestyle, better opportunities। नेपालमा क्यारियर ग्रोथ लिमिटेड हुन्छ, जबकि विदेशमा एक्सपोजर धेरै हुन्छ। यसको नेगेटिभ इम्प्याक्ट नेपालमा पर्छ। एक्सपिरियन्स्ड डेभलपर्स बाहिर गएपछि मेन्टरसिप ग्याप हुन्छ। कम्पनीजलाई सिनियर डेभलपर्स पाउन गाह्रो हुन्छ। इकोसिस्टम स्लो ग्रो हुन्छ। तर पोजिटिभ साइड पनि छ। केही प्रोफेसनल्स नेपाल फर्किएर स्टार्टअप सुरु गरिरहेका छन्। केही नेपालमै बसेर रिमोट काम गर्दैछन्। Stay and build culture slowly grow हुँदैछ। अब फ्युचर ट्रेन्ड्स। फिनटेक नेपालमा ऱ्यापिडली ग्रो हुँदैछ। Digital wallets, online payments increase भएका छन्। इ गभर्नेन्स प्रोजेक्ट बढ्दैछन्। एडटेक र हेल्थ टेक सेक्टर पनि ग्रो हुँदैछन्। एआई इन्टिग्रेसन स्लोली हुँदैछ। रिमोट वर्क अब पर्मानेन्ट ट्रेन्ड भइसकेको छ। 2026देखि 2030मा नेपालको IT sector grow हुनेछ, तर स्लो पेसमा। म्यासिभ बुम ओभरनाइट हुँदैन।
कन्सिस्टेन्ट ग्रोथ हुनेछ। अब प्र्याक्टिकल एडभाइस। यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज पाइथन वा जाभा स्क्रिप्ट मास्टर गर्नुहोस्, डेली प्र्याक्टिस गर्नुहोस्, गिटहब युज गर्नुहोस्, इन्टर्नसिप खोज्नुहोस्, अनपेड भए पनि एक्सपिरियन्स लिनुहोस्, लिङ्कडिन प्रोफाइल बनाउनुहोस्। यदि तपाईँ फ्रेस ग्रेजुएट हुनुहुन्छ भने पोर्टफोलियो वेबसाइट बनाउनुहोस्, प्रोजेक्ट सोकेस गर्नुहोस्, फ्रिल्यान्सिङ सुरु गर्नुहोस्, रिमोट जब्स एप्लाई गर्नुहोस्, निच चुज गर्नुहोस्। यदि तपाईँ क्यारियर स्विच गर्दै हुनुहुन्छ भने स्ट्रक्चर्ड लर्निङ प्लान बनाउनुहोस्, 6 मन्थ्स फोकस गर्नुहोस्, एउटा स्किल डिप लेभलमा सिक्नुहोस्। अन्त्यमा एउटा क्लियर म्यासेज, नेपालमा आइटीको स्कोप छ तर ग्यारेन्टेड सक्सेस होइन। यदि तपाईँ हाइप हेरेर आउनुहुन्छ भने तपाईँ निराश हुनुहुनेछ। यदि तपाईँ जेन्युनली इन्ट्रेस्टेड हुनुहुन्छ, मेहनत गर्न तयार हुनुहुन्छ, कन्टिन्युस लर्निङ गर्न सक्नुहुन्छ भने IT field तपाईँको लाइफ चेन्ज गर्न सक्छ। यो फिल्ड इजी छैन तर रिवार्डिङ छ। यदि यो भिडियो हेल्पफुल लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस्। कमेन्टमा भन्नुहोस् तपाईँ कुन IT field choose गर्दै हुनुहुन्छ। अर्को भिडियोमा भेटौँला। धन्यवाद।